र अघि नै हामीले भन्यौँ यो सी you again हो, बिदाई होइन भनेर। डाक्टर साहबसँग मेरो त्यत्रो धेरै लामो यो त भएन, तर हामी 3-4 वटा यस्तै कार्यक्रममा भेट भयौँ होला, एक दुईवटा बैठकमा भेट भयौँ। नेपाली कक्षामा हामीले लगभग एक दिन अलिकति लामो संवाद गरेका थियौँ, यदि यहाँले सम्झिनु भएको छ भने। त्यसबाट के भएछ भने आजभन्दा 2 हप्ता अगाडि होला एउटा कार्यक्रममा हाम्रो छोटो भेटघाट भयो। त्यहाँ उहाँ जानुहुन्छ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो। मैले उहाँलाई के सोधेछु भने फेरि कहिले आउनुहुन्छ भनेर सोधेछु। यो नै बसेछ मेरो यहाँ चाहिँ। मैले उहाँलाई जाँदै हुनुहुन्छ अरे भन्नुको साटा चाहिँ फेरि कहिले आउनुहुन्छ भनेर सोधेछु। त्यो हाम्रो छोटो भेटघाटमा पनि भने यहाँले यो हाम्रो समाजमा जे दिएर जानुभयो, जुन जागरुकता देखाउनु भयो, यसका लागि हामी सधैँ आभारी रहनेछौँ। र म व्यक्तिगत हिसाबले पनि साङ्गठनिक हिसाबले पनि यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जाँदै हुनुहुन्छ भन्नेमा त्यत्रो धेरै मलाई चाहिँ यो छैन, किनकि यहाँ सगरमाथाको देश जाँदै हुनुहुन्छ, भानुभक्तको घर जाँदै हुनुहुन्छ, देवकोटाको गाउँ जाँदै हुनुहुन्छ। त्यसैले हामी जहाँ जान चाहन्छौँ सबै यहाँ त्यहीँ जाँदै हुनुहुन्छ। त्यसले गर्दा त्यत्रो धेरै यो जानु भएको होइन, यहाँ हामी सँगै रहनु भएको हो। र अहिलेको यो जमानामा हामी टाढा पनि हुँदैन र जहिले पनि यहाँ फेरि फर्केर हामीसँग आउँदाखेरि हामी जहिल्यै हाम्रो समाज, हाम्रो सङ्गठन, हामी साथीभाइहरूले सधैँ यहाँलाई स्वागत गर्नेछौँ। यहाँ बिदाई भन्दा पनि म अहिले पनि यहाँलाई स्वागत नै गर्छु। सगरमाथाको देशमा जानुहोस्, आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुहोस्, यहाँको सफलतै सफलता मिलोस् र यहाँका कार्यक्षेत्रमा यहाँ सगरमाथाको शिखर चुम्न सफल हुनुहोस्। यो एउटा पाटो रह्यो। अर्को हाम्रो एकदमै गौरवको कुरो, यहाँ हाम्रो भर्खरै एउटा लोगो विमोचन भएको छ। यो हाम्रो एउटा आइडेन्टिटी हो, एउटा नयाँ आइडेन्टिटी हामीले यो गरेका छौँ। अब यहाँ के छ भने हामीसँग च्यालेन्ज पनि छ, यसलाई कसरी हामीले यथावत हिसाबमा राख्ने भन्ने। यो त्यति सजिलो छैन, किनभने एउटा भनाइ छ, तपाईँ कुनै पनि समाजलाई, कुनै पनि एउटा समूहलाई ध्वस्त पार्न चाहनुहुन्छ भने तपाईँले त्यो गोलीले भन्दा सजिलो गरी ध्वस्त चाहिँ त्यसको साहित्य, संस्कार र संस्कृति ढुट्याइदिनुहोस् अरे, त्यो सतह कहाँ पुग्छ त्यो थाहा छैन। त्यसैले गर्दा म यसमा आइराख्न भ्याउँदिनँ, भ्याएको छुइनँ। नवीन सरले मेरो समस्या बुझ्नु भएको छ। तर के छ भने यो जे गर्दै हुनुहुन्छ यहाँहरूले एकदमै अत्यन्तै सराहनीय कार्य गर्दै हुनुहुन्छ। यसको म जहिले पनि प्रशंसक हुँ र यहाँ जो साहित्यकारहरू हुनुहुन्छ, जो उपस्थित हुनुहुन्न, उहाँहरू सबैको फ्यान हुँ म। यो मैले यहाँ मञ्चबाटै यो औपचारिक रूपमै भनेको, म तपाईँहरू सबैको फ्यान हुँ। मलाई पनि कविता लेख्न मन लाग्छ। अस्ति नवीन सरले भन्नुभयो तपाईँ आइदिनु पर्यो यस्तो यस्तो, अनि ठिक छ म आउँछु भने। उहाँले अन्तिम लाइनमा एउटा जोड्नुभयो, तपाईँ रचनाहरू पनि छन् भने लिएर आउनुहोस् है भन्नुभयो। त्यो भनिसकेपछि मलाई के भयो भने एउटा पौडी खेल्न नजान्ने मान्छेलाई लगेर समुद्रका बिचमा हालिदियो भने के हुन्छ तपाईँहरू भन्नुहोस्। कि उसले उसँग दुईवटा हुन्छन् विकल्प, कि ऊ मर्नु पर्यो कि पौडिन त्यहीँ सिकेर निस्किनु पर्यो। मेरो हकमा के भयो भने दुइटै सकिनँ, मर्न पनि सकिनँ, निस्किन पनि सकिनँ। त्यसपछि म आएर बसेँ, मेरा केही अब आफ्ना दैनिकी एसाइनमेन्ट के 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 थिए तिनीहरू गरिसकेँ। आज म कविता लेख्छु भनेर बसेँ। कविता लेख्न बसेँ, शब्दहरू थुपार्दै गएँ। छोरो आएर ढोका ढ्याकढ्याक पारेर त्यसलाई झापड दिएर बाहिर खेदाएँ, हेर्नुहोस्। अनि फेरि लेख्न खोज्छु, तिनै शब्द मिलाउन खोज्छु, मिलेन। अनि साथीहरूले फेसबुकका भित्तामा राखेका केही हेरेँ मैले, गजल भनेर राखेका छन्, गीत भनेर राखेका छन्, रुवाई भनेका छन्, के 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 भनेका छन्। तर मेरो चाहिँ लेख्दै जाँदा केही पनि नभएर भरे लास्टमा खालि जिस्क्याइ भनिदिन्छ। अनि मैले के सोचेँ भने यही रचना पो लिएर जाउँ कि भनेर पनि सोचेँ। अनि यसो विचार गरेँ, मलाई त होइन, उहाँले त तपाईँ त प्रमुख अतिथि भएर आउनुपर्छ भनेर यो पालि म जिस्क्याइ लाँदिनँ भनेर मेरो रचना उतै राखेर आएँ। यसका लागि म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। भन्न खोजेको के भने यो कला, यो शक्ति यो सबैलाई दिएको हुँदैन। मेरो चाहिँ अब विद्याकी अधिष्ठात्री सरस्वतीसँगै अलिकति केही परेको रहेछ क्यार जस्तो लाग्यो मलाई यो देख्दाखेरि, होइन। जस जसलाई यो कलम चल्न सक्ने, चलाउन सक्ने शक्ति दिएको छ, यहाँहरूको कलम अविरल चलिरहोस्। यो मलाई धेरै खुसी लाग्यो यसको कन्सेप्ट हजुरबाहरूको, हाम्रो अर्को पिँढीको। हुन त मलाई त यहाँ रचना बिना एउटा साहित्यिक मञ्चमा आएर हाम्रो भन्ने अधिकार थिएन होला, तर मैले मिचेँ अहिले, होइन। र यसले गर्दाखेरि यो कन्सेप्ट हामीले जुन कन्सेप्ट बनाएको छ, हाम्रो केशवजीले भन्नुभयो 9 पटक लाएर बनाएको, अब 19 पटक लाएर बनाएको भन्नुभयो। अब हामीले यसलाई बचाउन चाहिँ नि त्यो 19लाई स्क्वायर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने साहित्य, संस्कार, संस्कृतिहरू बचाउन भनेको त्यति सजिलो छैन। र हामीले आज हाम्रो भाषा हरायौँ भने, मैले पहिला पनि भनेको थिएँ, हामी भोलि हाम्रो शास्त्र हराउँछौँ, शास्त्र हराएपछि हामीले संस्कार हराउँछौँ, यदि संस्कार हराउँछ भने हाम्रो पहिचान पनि गुम्छ र पहिचान गुमिसकेपछि हाम्रा यी त्यहाँदेखि पछाडि यी के के गर्नुको कुनै औचित्य पनि छैन। त्यसैले अब हामीले पनि हाम्रो तर्फबाट हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनले पनि प्रयास गरेको छ यो कुराहरूमा, किनभने हामी हाम्रो मेन फोकस हाम्रो भनौँ विनियममै राखेर हामी साहित्य, संस्कार, संस्कृति, धर्म, पहिचान जस्ता कुराहरू जोगाउने भनेर अगाडि आएका छौँ। र यहाँहरूले जुन यसमा हामीलाई यो अर्को एउटा टेवा दिनुभएको छ, यसका लागि हामी जहिले पनि आभार व्यक्त गर्छौँ। र सङ्गठनको विनियमभित्र रहेर यहाँहरूलाई कुनै सहयोग हामीले गर्नुपर्ने भयो भने यहाँहरू जतिखेर पनि हामीसँग आउन सक्नुहुन्छ। हामीले सक्ने, सङ्गठनको तर्फबाट गर्न सक्ने र व्यक्तिगत हिसाबले पनि गर्न सक्ने सहयोग हाम्रो सधैँ रहनेछ। जाँदा जाँदै एकपटक फेरि यहाँहरूका कलम चलिरहन्। मेरो जस्तो छोरालाई झापड लाएर बाहिर निकाल्नुपर्ने स्थिति यहाँहरूको छैन। यहाँहरूको कलम सर्रै चल्छ, मलाई थाहा छ। यहाँहरूका धेरै गीत गजलहरू सुनेको छु मैले। निन्द्रा नलागेको बेलामा पनि मैले यहाँहरूको फेसबुकको भित्तामा गएर ती पढ्ने गरेको छु। निन्द्राले झ्याप्प पारेको बेलामा पनि ती पढ्ने गरेको छु। अलिकति टेन्सन भएको बेलामा पनि ती पढ्ने गरेको छु। रमाएको बेलामा पनि ती पढ्ने गरेको छु, किनकि तपाईँहरूले सबै खालको मसला त्यहाँ भरिदिनु भएको छ। अनि म पनि त्यसको एउटा अंश हुन खोजेको थिएँ, दुर्भाग्यवश सकेको छुइनँ। मेरो प्रयास रहनेछ। यहाँहरूको कलम सधैँ अविरल रहोस्, मेरो यही निवेदन रहन्छ। धन्यवाद।
धन्यवाद श्री तुलाराम न्यौपाने सर। मैले भन्न बिर्सेछु, उहाँ अहिले कार्यकारी OHRC Hindu धर्म तथा सांस्कृतिक सङ्गठनको कार्यकारी अध्यक्ष हुनुहुन्छ र उहाँले राम्रो कुरा हामीलाई छोडेर जानुभयो। हृदय सिंह प्रधान, हृदय चन्द्र प्रधानले एकचोटि भन्नुभएको छ, हामी बाँच्नुभन्दा पनि जिउन चाहन्छौँ, हाम्रो आयु 4 दिनको मात्र होस् तर जीवनमय होस्। त्यस्तै भाव राखेर जानुभयो उहाँले। कवि साहित्यकारले मात्रै होइन, माओ त्सेतुङले पनि भनेका छन्, राजनीतिक रूपमा जतिसुकै प्रगतिशील भए पनि कलाका कृतिहरूमा कलात्मक गुण भएन भने तिनमा शक्ति हुँदैन। हामीले साहित्य र कलाका प्रश्नहरूमा दुवै मोर्चामा सङ्घर्ष चलाउनुपर्छ। सोही भाव राखेर जानुभयो तुलाराम न्यौपाने सरले। धन्यवाद। अब म हाम्रा एकजना साथी जो आज उपस्थित हुन सक्नु भएन उहाँको रचना राख्छु। त्यसपछि म आफ्नो रचना सुनाउनलाई प्रेम खनाल सरलाई तयार भएर बसिदिनु हुन म अनुरोध गर्दछु। परमा अधिकारीज्यू आज यस मञ्चमा आउन पाउनु भएन, उहाँले पनि एउटा रचना छोड्नु भएको थियो मलाई सुनाउनु भनेर। म उहाँको रचना सुनाउन गइरहेको छु। हुर्काएर डोली सजाई अन्माउन मलाई, हुर्काएर डोली सजाई अन्माउन मलाई, आमा दुःख कष्ट गर्यौ जन्माउन मलाई। पहाड खनी चट्टान फोरी सबै सम्म पार्न, पहाड खनी चट्टान फोरी सबै सम्म पार्न, ठुला ठुला स्कुल हाल्यौ सम्याउन मलाई। कैयौँ जुनी लाग्छ होला एकै मुष्ट पारी, कैयौँ जुनी लाग्छ होला एकै मुष्ट पारी, हजुरको ऋण सबै फर्काउन मलाई। छाम्दा बोल्दा छाया देख्दा चिन्ने हजुरले, छाम्दा बोल्दा छाया देख्दा चिन्ने हजुरले, आज घन्टौँ छाम्यौ मात्र ठम्याउन मलाई। यो कविता, यो गजल परमा अधिकारीको हो र उहाँले मलाई सुनाउनु भनेर अनुरोध गर्नुभएको थियो। यसका साथसाथै म आफ्नो रचना वाचन गर्नका लागि प्रेम खनाल सरलाई यस मञ्चमा आमन्त्रण गर्दछु।